हेलो नमस्ते एभ्रिवान, सम्पूर्णलाई मेरो च्यानलमा एकदमै स्वागत गर्दछु। र आजको मेरो भिडियो चाहिँ अफरोड राइडिङ रहनेछ। आज 2 घन्टा 30 मिनट जतिको राइड हुनेछ। सबै रोडहरू अफरोड हुनेछन्, एकदमै च्यालेन्जिङ, इन्ट्रेस्टिङ, हेर्दै गर्नुहोला।
म चाहिँ अधेरी भन्ने ठाउँ आइपुगेँ र यहाँ तलबाट चाहिँ ठुलो खोला छ, खोलामा पुल बन्दैछ, त्यस कारण म मान्छे हिँड्ने पुलबाट जान्छु। भरे फर्किँदा चाहिँ गाह्रो हुन सक्छ, यताबाट त ठिकै छ, सजिलै छ। मान्छे हिँड्ने पुल पो त कहाँ सजिलो छ, मान्छे हिँड्ने बाटो पो त कहाँ सजिलो छ। यताबाट पनि खुस्सै तल झऱ्यो भने।
म चाहिँ अहिले अधेरी खोला आइपुगेको छु। यहाँ टर्निङ नपुगेर अलिकति ब्याक गर्नुपर्ने हुन्छ। अधेरी खोला क्रस गर्दैछु झोलुङ्गे पुलबाट। थामडाँडा पुग्नलाई लगभग 2 घन्टा 30 मिनट लाग्छ। र आजको बाटो एकदमै अफरोड छ, एकदमै अफरोड। माथितिर झनै खराब बाटो छ।
माथिबाट ल। भर्खरै मोबिल चेन्ज गरेर ल्याएको बाइक चाहिँ। अनि कता हिँड्नु भयो? ए, थामडाँडासम्म जानुपर्ने। यस्तो खराब बाटो रहेछ यहाँ। यहाँ तल चाहिँ एभरेस्टतिर, खुम्बु रिजनतिर जाने पुल छ दुधकोसी खोलामा, दुधकोसी नदीमा। अनि यो के हो, यो धुलै धुलो छ त। ह्यान्ड ब्रेक फेरि मेरो राम्रो छैन कि, लुज छ भएर यतातिर नबनाउँदो रहेछ, फेर्न नि नपाउँदो रहेछ। ल, यो चाहिँ खुम्बु अथवा विश्वकै सर्वोच्च शिखर सगरमाथातिर जाने एक मात्र मोटरेबल पुल हो। अहिलेसम्म अरू पुल बनाइसकेका छैन। क्यामेरातिर बोलीतिर ध्यान नदिकन हामी बी केयरफुल रहनुपर्ने हुन्छ। जुबिङ गाउँ स्टार्ट भयो यहाँबाट। तेर्सोमा त पहाडको बाटो भए पनि राम्रै हुन्छ अलिअलि, तर उकालो ओह्रालो चाहिँ हो कि खराब हुने चाहिँ, बिग्रेको हुन्छ बाटो, ढुङ्गाहरू भएको भयो। एक्सन क्यामेरा पोर्टेबल चाहिँ असाध्यै पोर्टेबल हुन्छ, हेलमेटमा नि ठ्याक्कै हुने, हातमा बोकेर भिडियो गर्दै हिँड्न पनि एकदम मजा आउने। तर यो हेर्नु, यो 4K action क्यामेराको क्वालिटी नै मोबाइलभन्दा पनि कमजोर छ, मोबाइलभन्दा नि नराम्रो आउँछ। यो दामी घर बनाएको छ।
पुरै तातिएछ अफरोडमाथि उकालो बाटो, जुत्तै बिल्छ यहाँ राख्दाखेरि। एकदमै बाइक तातेर एकछिन रेस्ट गर्नुपर्ने भएको छ। बाइक तातेर म रेस्ट गर्दैछु। म अहिले जुबिङ कटिसकेँ र खरीखोला पुग्न पुग्न लागिरहेको छु। यो चाहिँ जुबिङ गाउँ हो। म खरीखोला आइपुग्न आइपुग्न लागेँ। यता टाक्सिन्डु लेली यो माथिको टाक्सिन्डु डाँडा अनि यो बाटो चाहिँ थाम डाँडातिर खुम्बुतिर जान्छ।
क्यामेरा चलाइबस्दाखेरि हिउँदोमा नि के हो यस्तो बाटो हिलाम्य छ त, कहाँबाट पानी आयो?
चाहिँ अहिले खरीखोला आइपुगेँ। यहाँ चाहिँ गुम्बा छ, यहाँ टावर अनि बजार चाहिँ यो घर पछाडि छ अनि यो माथि चाहिँ थाम डाँडा। अब परतिरसम्म चाहिँ तेर्सो बाटो छ, त्यसपछि एकदम उकालो थाम डाँडासम्म। अनि थाम डाँडा पुग्ने पुग्ने बेलामा त झन्नै खाल्टै खाल्टो, एकदमै नराम्रो बाटो छ, बाइक फस्छ, गाडी फस्छ, एकदमै झ्याउ लाग्दो छ, तैपनि जानै पर्ने हुन्छ। बाटो चाहिँ एकदमै खाल्टा खुल्टी, हिलो ढुङ्गा अनि धुलो, बाइक उफ्रेर हुँदै भएको छैन। अनि यो FZS V3 bike हो अनि यो बाइक चाहिँ एकदमै अफरोडमा ठोकिन्छ।
बाटोमा ट्र्याक्टर लाग्छ हो।
FZS बाइकको ग्राउन्ड क्लियरेन्स त पल्सरसँग उस्तै हो, तर पनि मैले पहिला पल्सर 150 चलाउँथेँ, त्योभन्दा अलिक बढी नै ठोकिएको मैले अनुभव गरिरहेको छु। किन हो I don't know. यो चाहिँ खरीखोलाको हाई स्कुल अनि फाइनल्ली म चाहिँ खरीखोलामा छु अहिले। एभरेस्ट खुम्बु रिजन जाने पैदल यात्राको लागि मेन बाटो चाहिँ अलिकति तलबाट छ र मेन बजार पनि तलतिर पर्छ र यो रोड चाहिँ अलिकति माथिबाट आएको हुनाले यता अलिक पातलो घरहरू भेटिन्छ।
आमामामामा, बाटो त हो, बाटो त हो। ए हिलो जेठा त कति कति, जेठे त कति कति।
यो चाहिँ बुद्धिस्टहरूको प्रे फ्ल्याग्स हो। अब यताबाट जाने हो, यताबाट घुमेर माथि थाम डाँडा उकालै उकालो। हो यो धुलै धुलो छ त बाटो त, यस्तोमा त अनि भरै त चिप्लिन्छ त हो घाटे।
यो बाटोमा कसरी निक्लिने? ए यो खरानी जस्तो त। घुमिसके बाइक। लेन क्रस नगरौँ होला, लेन क्रस गर्ने बित्तिकै बाइक घुम्दो रहेछ चिप्लेर। यहाँ पनि घुम्ने सम्भावना छ। फेरि मेरो टायर चाहिँ अनरोड टायर छ कि चिल्लो खालको, अनि हिलो र धुलोमा त के कामै लाग्दैन।
यो ठाउँको नाम चाहिँ रमाइलो डाँडा अनि पार्किङको एकदमै राम्रो सुविधा, खाजा नास्ताको पनि सुविधा छ। यहाँबाट चाहिँ खरीखोला गाउँको एकदमै सुन्दर दृश्य हामी देख्न सक्छौँ। र खरीखोला गाउँमा चाहिँ विशेष गरी मगर अनि शेर्पा जातिका मानिसहरू बसोबास गर्छन्। र
म पनि बिस्तारै ट्र्याक्टर छेउसम्म ट्राई गर्छु। Half clutch.
निक्लेर धकेल्ने बेला भयो।
यहाँ चाहिँ टन्न लोडसँग ट्र्याक्टर फसेर बसिरहेको छ। एकछिन बाटो ब्लक भएर कुरेर बस्नु परेको छ।
बाटोमा ट्र्याक्टर फसेर फेरि अब म कसरी जाने यस्तो बाटोमा, गाह्रो छ गाह्रो छ। ट्र्याक्टरले त ल।
यो चाहिँ काँडे भन्ने ठाउँको दृश्य मैले देखाइरहेको छु र म लगभग 40 मिनट भइसक्यो मैले कुरेर बसेको, अझै पनि यो ट्र्याक्टरले जान सकिरहेको छैन र अर्को ट्र्याक्टर ल्याएर अर्को ट्र्याक्टरले तान्ने कुरा भइरहेको छ। सायद छिटै ट्र्याक्टर आउँछ होला। बल्ल बल्ल अर्को ट्र्याक्टरले तानेपछि बाटो खुल्यो। अबको बाटो चाहिँ एकदमै भिरको बाटो रहनेछ, डरलाग्दो।
म चाहिँ अहिले थामडाँडा आइपुग्ने लागिसकेँ, त्यही 2 मिनटपछि थामडाँडा आउँछ। म चाहिँ अब थामडाँडा भन्ने गाउँको नाम छ, त्यहाँ आइपुगिसकेँ। अब 1 मिनट मात्रै बाँकी छ। अनि आज भोलिको जिप स्टेसन चाहिँ त्यही थामडाँडामा छ। रोड चाहिँ झन्झनै पैया पुग्न आँटिसक्यो, तर रोड भिरको रोड भएको कारणले पार्किङ नभएकोले अहिलेलाई जिप स्टेसन यही छ। अनि यहाँबाट सल्लेरी काठमाडौँ जानुहुनेले चाहिँ यहाँबाट जिप पाइन्छ, टन्नै जिप छ।
यो थामडाँडाको जिप स्टेसन, यहाँबाट काठमाडौँ सल्लेरी सजिलै हामी जिपबाट यात्रा गर्न सक्छौँ। रोड चाहिँ अझै पनि 3 किलोमिटर जति खनिसकेको छ, तर भिरको रोड भएको कारणले कुनै पनि गाउँ बस्ती नभएपछि जिप स्टेसन चाहिँ अहिलेलाई यही थामडाँडा भन्ने ठाउँमा छ।
मैले बाइक थामडाँडामै छोडेर सो दिपालाई कहाँसम्म भेट्छ भनेर आधी बाटोसम्म भेट्न जाँदैछु। आजको भिडियो लगभग यति नै होला। थामडाँडासम्मको अफरोड मैले देखाइहालेँ तपाईँहरू माझमा।